दाइ, फेरि तपाईँले भाउजूलाई दुःख दिनुभयो है। बिचरा भाउजू आफ्नो घर व्यवहार सबै छोडेर तपाईँ भनेर आउनुभएको छ। अब त यति दुःख नदिनु। तपाईँले गरेर भाउजूको गर्व पनि खेर गयो। कति पीडा भएको होला भाउजूलाई। सुरुमा चाहिँ हो कि होइन, हो कि होइन जस्तो लागेको छ, किनभने त्यहाँ सिरियलमा चाहिँ अलिक मोटी देखिन्छु नि त म। अनि त्यसपछि मोटी देखिन्छ, अनि सबैजनाहरूले चाहिँ तिमी सीता सिरियलको होइन, यो ओठको कोठीले देखेर चिनेको, अनि तिमी त कस्तो मोटी देखिन्छ, त कस्तो पातली छ त भन्नुहुन्छ क्या भन्नुहुन्छ।
ओ अँ।
तर सीता आइसकेपछि चाहिँ ओके यसले गर्दो रहेछ भनेर चाहिँ लाइक बाहिरको अडियन्स त अलरेडी हेर्नु भयो नै, त्योभन्दा पनि मलाई खुसी चाहिँ मेरो फ्यामिली मेम्बर्सहरू क्या, अरू कजन्सहरू, अरू फ्यामिली मेम्बर्सहरूको चाहिँ ओहो ल समियाले गरेछ भन्दाखेरि चाहिँ एकदम त्यो चाहिँ मलाई खुसी लागिरहेछ।
एकदम खुसी हुन्छ।
सुनसा दिदी फेरि लास्ट फन्नी मान्छे होइन, लास्टै फन्नी हुनुहुन्छ।
उम्,
यता हेर भएर हुन्छ, यता हेर भएर हुन्छ होइन। अनि एकदम सपोर्टिभ पनि हुन्छ क्या मलाई।
उम्,
सुरु सुरुमा त म अलिकति कम्फोर्टेबल पनि थिएन, सिनियर सिनियर आर्टिस्टमा कसरी इन्टरेक्ट गरेर डाइलग बोल्ने जस्तो पनि फिल हुन्थ्यो नि त।
उम्,
अनि त्यसपछि चाहिँ सुनसा दिदीले नै एकदम सिकाउनुहुन्थ्यो। अनि हाम्रो सैन दाइले पनि एकदम यसरी गर, यसरी यसरी डाइलगलाई up and down up and down हुन्छ नि, उहाँहरूको पनि एकदम ठुलो हात छ क्या यसो राम्रो गराउनुलाई।
उम्,
होल टिम नै सपोर्टिभ क्या। अनि यस्तो हुन्छ नि हाम्रो त एकदम कनेक्सन छ क्या।
उम्।
कस्तो हुन्छ नि, ऊ रोएपछि म अटोमेटिक रुन्छु कि, हामीलाई आँसु चाहिँदैन क्या।
हो र? ग्लिसरिन लाउनु भएको छैन?
ग्लिसरिन कुनै कुनै बेलामा त यस्तो हुन्छ, वाइट सर्ट लिन्छौँ होइन, जुन बेला चाहिँ अब वाइट सर्ट लिँदाखेरि चाहिँ अब पहिला त वाइट लिन्छ नि त होइन, वाइट लिँदाखेरि हाम्रो अब त्यो एउटा हेर्नुभयो होला हजुरले, म भाग्न लगाएको हुन्छु, सृष्टि भाग्न लगाएको हुन्छ, अनि भाउजू चाहिँ हुन्छ नि, अब त्यो बेलामा अटोमेटिक गुजबम्स आएर उस ऊ रुन थाल्छ, त्यो रोएपछि म पनि अटोमेटिक रुन्छु क्या।
उम्, उम्। अँ, अँ। ढोकामा देख्दा जगतीजी जतिखेर पनि रक्सी खाएर कुटिराख्नुहुन्छ होइन। मैले एउटा दुइटा सिन पनि देखाएको थिएँ, तपाईँले दाइलाई कुट्नु भएको सिन, त्यो सिन अलिकति सम्झौँ न, रियलमै कुट्नु भएको छ कि छैन?
रियलमै लागेको थियो त्यो बेला दाइलाई लाग्न चाहिँ।
रियलमै जगती दाइलाई कुट्नुभयो?
रियलमा झन् पछि सरी दाइ भने ल ठिक छ छोडिदियो भन्नुभयो। पानी खनाउने, रक्सी खनाउने।
अँ, रक्सी खान।
म माया मर्दिन, तिमीलाई छाड्दिन, म माया मर्दिन।
ओके, यति बेला हाम्रो के छ नेपाल मिडियामा स्वागत गर्न चाहन्छु। एकदमै लोकप्रिय अनुहार हुनुहुन्छ हाम्रो साथमा है। सीता सिरियलमा एज अ नन्द भनेर खेल्नुभयो कि हाम्रो सीताकी नन्द सृष्टिजी हुनुहुन्छ। उहाँको रियल नेम चाहिँ समिया कार्की है, धेरैले सामिया भन्नुहुँदो रहेछ तर समिया Karki हो नाम।
Samiya,
स्वागत गर्न चाहन्छु हजुरलाई के छ नेपाल मिडियामा।
thank you, thank you.
हजुर, अब मैले अघि पनि भनिहालेँ, एकदमै लोकप्रिय अनुहार हुनुहुन्छ। म पनि एउटै एपिसोड मिस गर्दिनँ सीताको है।
Oh, how sweet.
हजुरको बिग फ्यान हाम्रो अडियन्सहरू पनि हुनुहुन्छ है।
हजुर हजुर हजुर,
आज यो फ्रेममा ल्याउन पाउँदा एकदमै खुसी छु है। सीताको बारेमा overall भन्नुपर्दाखेरि कस्तो हुँदैछ अनुभव?
thank you, thank you.
हजुर।
अनुभव चाहिँ अनएक्सपेक्टेड नै छ खासमा सुरुदेखि नै होइन, किनभने सुरुमा चाहिँ ल मैले अब एड के अरे फेरि पनि जोइन गरेँ, अब कस्तो होला होइन, रिभ्यू कस्तो आउला जस्तो फिल भइरहेको थियो। अनि त्यसपछि फर्स्ट एपिसोड नै ट्रेन्डिङमा गएपछि औ ट्रेन्डिङमा गइदिएर वाला फिल भयो होइन। अनि त्यसपछि अब चाहिँ मैले राम्रो गर्नुपर्छ वाला फिल भयो। अनि त्यसपछि बिस्तारै बिस्तारै गएपछि बाहिर जाँदा पनि मान्छेले चिन्दाखेरि त ल मलाई पनि चिनिदिएर जस्तो लाग्यो। अनि ओभरअल एकदम खुसी छु, एकदम रमाइलो।
हजुर हजुर, त्यही त अब सीतामा होइन, अब हामीले पनि यस्तो राम्रो चल्छ सिरियल, यस्तो राम्रो हुन्छ भनेर हामीले पनि सोचेको थिएनौँ नि त होइन।
हजुर
जे होस् सबैको रोलले गर्दाखेरि, एउटा कथाले गर्दाखेरि सबैले चिन्नु भएको छ, सबैले मन पराउनु भएको छ। हजुरले भन्नुभएको जस्तै फर्स्ट एपिसोड नै ट्रेन्डिङमा परिदियो होइन।
हजुर।
यो सीता सिरियलमा चाहिँ हजुरको इन्भल्भमेन्ट होइन, हजुरलाई अफर कसरी आयो यो सिरियलको लागि चाहिँ?
अफर सुरुमा चाहिँ म शुभ मिडियासँग कनेक्टेड भएँ। त्यसपछि चाहिँ हाम्रो सीता सिरियल बनिरहेको रहेछ क्या त्यति बेलामा। अनि लाइक सबै रेडी भइसकेको छ, फाइनल भइसकेको रहेछ। त्यस एउटा सृष्टि क्यारेक्टर चाहिँ चाहिरहेको रहेछ चाइना चाहिँ। अनि ट्याक्क त्यति बेला म ट्याक्क मेरो त्यहाँ शुभ मिडियामा कनेक्ट भएँ, त्यहाँबाट त्यहाँ भेटेँ होइन, त्यहाँको सरहरूलाई भेटेँ, अनि बालदाईहरूलाई भेटेँ। अनि यस्तो बन्दैछ नि त, ऊ अलिकति फुच्ची फुच्ची रहेछ, म्याच हुन्छ कि भन्ने कुरा भयो। त्यसपछि फेरि अब मैले मेरो काम देखाउनलाई खासै त्यस्तो केही गरेको पनि थिइनँ क्या, कस्तो गर्ला भन्ने पनि उहाँहरूलाई पनि थियो। तर पनि ओके जाऊँ, अलिकति गरेको छ भने चाहिँ अलिअलि गर्छ होला भन्ने सोच आइसकेपछि चाहिँ अनि ल जाउँ भनेर गएँ। अनि गएपछि चारवटा एपिसोड खिचेर आयौँ। त्यहाँबाट फर्किसकेपछि चाहिँ अनि रिलिज भएपछि चाहिँ राम्रो गर्दो रहेछ, राम्रो भयो यतिको चाहिँ ओके चल्छ टाइप्सको भइसकेपछि नि रेगुलर हामी काम गर्न थाल्यौँ।
हजुर, अब त्यो त यति राम्री हुनुहुन्छ है। अब हामीले त्यहाँ सिरियलमा पनि एकदम इनोसेन्ट क्यारेक्टर, एकदम भाउजूलाई सपोर्ट गर्ने होइन, जे राइट हो राइटको लागि अगाडि बढ्ने, रङलाई जहिले पनि रङै भन्ने एउटा क्यारेक्टर देख्न पाएको छौँ।
सपोर्ट
एकदमै राम्रो पनि लागिरहेछ होइन।
हजुर
एक्चुअलमा अब समियाजी भनेर त अब स्थापित भइसक्नु भएको छ, त्यही पनि सृष्टि भनेर नै तपाईँको नाम अलिकति होइन सबैले चिन्नु पनि भएको छ।
हजुर।
एक्चुअलमा सृष्टिजी, सृष्टि होइन समियाजी चाहिँ कस्तो खालको मान्छे हुनुहुन्छ होइन, के गर्दै हुनुहुन्छ होइन? हजुर अब यो एक्टिङ बिसाइड्समा चाहिँ होइन के के गर्दै हुनुहुन्छ त?
एक्टिङ बिसाइड चाहिँ म मेडिकल स्टुडेन्ट हो।
ओहो, हो र?
हजुर, म मेडिकल स्टुडेन्ट हो। अब म क्लिनिकमा जब पनि गर्छु, म धेरै कुरा गर्छु होइन, क्लिनिकमा जब पनि गरिरहेको छु। अनि त्यसपछि पढि पनि रहेको छु, फार्मेसी पढिरहेको अहिले म होइन। लाइक अलिकति ग्याप भएको थियो बिचमा, +2 दिएर अलिकति ग्याप भएको थियो। त्यसपछि फेरि अब ब्याचलर सकाउनुभन्दा त 3 इयर्समा अरू फार्मेसी नै कम्प्लिट हुन्छ, अलिकति नलेज पनि भयो मेडिसिनको बारेमा, त्यही भएर चाहिँ मैले फार्मेसी जोइन गरेँ, त्यो पनि पढिरहेको छु।
हजुर, त्यही त। अब यो सिरियलमा चाहिँ होइन, भनौँ न एउटा मेडिकल स्टुडेन्ट होइन र एक्टिङ पेसा भनौँ न धेरै फरक छ नि त होइन।
हजुर हजुर
अब कसैले सोचे पनि हुँदैन क्या, अब कति त्यो टाइम पनि भ्याउँदैन, एउटा डेडिकेसन पनि त्यस्तै हुन्छ, टाइम टेबल त्यस्तै हुन्छ, सुत्नको टाइम हुँदैन है।
हजुर।
अब कहाँबाट चाहिँ तपाईँलाई एक्टिङको एउटा किरा चाहिँ पऱ्यो त तपाईँलाई चाहिँ?
अनि एक्टिङको कुरा त जबदेखि मलाई थाहा भयो नि, अब चाहिँ त्यति बेला चाहिँ थाहा भएको हो। तर सुरुमा चाहिँ मैले चाहिँ केही न केही चाहिँ पढ्नु चाहिँ पर्छ, एजुकेसन चाहिँ चाहिन्छ होइन, केही न केही कुरामा त पढे लेखेको भन्छ पढे लेखेकै हुन्छ नि त जस्तो सोच आउँथ्यो पहिला चाहिँ। अब बिचमा अलिकति ग्याप पनि भयो, अनि अलिअलि त्यति लाग्न थालिसकेको थियो कि मिडिया लाइनमा। अब मिडिया लाइनमा त जानको लागि त पढ्नु पर्दैन, सर्टिफिकेट चाहिँदैन होइन, त्यस्तो सोच्थेँ कि मैले बच्चामा। पहिला पहिला मैले के सोच्थेँ भने अझै हिरो हिरोइन बन्दाखेरि त के हो त, डक्टर, इन्जिनियर, पाइलट सबले मुभी हेर्छ, मेरो सोच क्या त्यो चाइल्डिसवाला सोच होइन, सबले हेर्छ नि त, अनि त्यो पो राम्रो हो त सोच्थेँ क्या।
सब भन्नुभयो हो नि।
बच्चा हुन्छ नि के बन्ने त भन्ने सोच आउँछ नि त होइन। त्यो टाइममा चाहिँ सबैले मुभी हेर्छ, इन्टरटेन गर्ने भने इन्टरटेन हुने भने किन मुभी हेर्ने, गीत सुन्ने हो, त्यो त हरेक फिल्डको मान्छेले, हरेक ठुलो अफिसरले, हरेक ठुलो मान्छेले हेर्छ भने चाहिँ म त्यो बन्छु नि भन्ने सोच आउँथ्यो क्या मलाई। त्यो बन्छु जो सबले देखोस् होला जस्तो सोच आउँथ्यो। अनि पहिला पहिला म मुभी हलमा जाँदाखेरि त ठुलो ठुलो पर्दा हुन्थ्यो नि, अनि त्यहाँ म बस्थेँ क्या। अनि त्यति बेला चाहिँ सानैमा त म गोपीकृष्ण जान्थेँ नि त, गोपीकृष्ण थियो नि त सानो सानोमा, सानोमा फुल मुभी स्याटरडे भयो क्या मुभी हेर्न लानुपर्ने।
हजुर हजुर।
त्यति बेला जाँदाखेरि चाहिँ हिरोइनको इन्ट्री हुँदाखेरि त सिटी बज्थ्यो नि त्यहाँतिर त माहौल त, ओ my God, म त्यसरी भएर मेरो लागि सिटी बज्छ जस्तो फिल हुन्थ्यो कि मलाई। त्यो हुन्थ्यो, त्यसरी स्टार्ट गरेँ। अनि फेरि पछि चाहिँ के सोच आयो भने केही न केही चाहिँ पढ्छु म, 2 इयर्स जति ग्याप भयो +2 दिएर, अनि अब चाहिँ हुँदैन पढ्नुपर्छ भनेर अनि मैले रिसेन्टली जोइन गराएको पढ्नको लागि।
हजुर हजुर।
सबै कुरा सँगै लिएर जाउँ, किनकि लास्ट टाइममा उमेरमा, अब उमेरमा पो होला मिडिया फिल्डमा, त्यसपछि के गर्ने, एउटा आफ्नो प्यासन त फलो गरिरहेको छु, तर पनि केही न केही म बन्नु पनि पर्छ, एउटा होइन एउटा आइडेन्टिटी पनि हुनुपर्छ मेरो भनेर सोचेर चाहिँ अनि फेरि पढ्न थालेँ।
टाइम कसरी म्यानेज गरिरहनु भएको छ?
एकदम गाह्रो भइरहेछ नि मलाई अहिले, झन् कलेजमा प्र्याक्टिकल चलिरहेको छ, आज पनि कलेज गएन होइन।
हजुर हजुर।
रिसेन्टली म जनकपुर गएको थिएँ, त्यति बेला पनि त्यो एउटा प्राधिकरणको एड थियो टाइपको, त्यसपछि कलेज पनि ब्याक भइरहेको छ, कलेजबाट कराइरहेको छ एकदमै, के हो एब्सेन्ट हुने, यसरी एब्सेन्ट भएर चल्दैन भनेर कराइ पनि रहनु भएको छ। गाह्रो भइरहेको छ जोस म्यानेज गर्न चाहिँ अहिले।
भनेपछि तपाईँलाई जस एउटा सीतामा आइसकेपछि चाहिँ अवसरहरू, अफरहरू चाहिँ आइरहेको छ होइन?
अवसरहरू एकदम एकदम त्यो एउटा चाहिँ म एकदमै दिलदेखि थ्याङ्कफुल छु क्या शुभ मिडियाको चाहिँ होइन। म जाने बित्तिकै पहिला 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 पनि कति धेरै मान्छेहरू भेटेको थिएँ क्या, लाइक डिरेक्टर, एक्टरहरू, फिल्म इन्डस्ट्रीको मान्छेहरू, तर कसैले चाहिँ मलाई भेट्ने बित्तिकै त्यो काम दिएको क्या हुन्छ नि, ल ओके हामी कुरा गर्दै गरौँला, भेटौँला नि त, काम हुन्छ भन्ने टाइपको धेरैजना देखेको थिएँ। त म जाने बित्तिकै त्यो मेरो लागि जुरेको पनि होला सायद होइन। सिधा सिरियल बन्न लागिरहेको, लाइक फ्लोरमा जान रेडी सबैजना, एउटा अब क्यारेक्टर खोजी पनि रहेको, मैले देखिसकेपछि ओके गर्छौ त ओके भनेर अनि फेरि गरिहालेँ, त्यस्तो भयो।
हजुर, जे होस् अलि व्यस्त व्यस्तै चलिरहेछ लाइफ होइन त?
अलिअलि बिजी नै छु, व्यस्त व्यस्तै भइरहेछ।
हजुर, अब त्यही त, अब मेडिकल स्टुडेन्ट हुनुहुन्छ होइन, अब पढि पनि राख्नु भएको छ तपाईँले होइन, काम पनि गरिराख्नु भएको छ। कलेजतिरको माहौल चाहिँ के हुन्छ, तिमी सृष्टि होइन भनेर आउनु चाहिँ हुँदैन?
भन्नुहुन्छ नि सुरु सुरुमा चाहिँ हो कि होइन हो कि होइन जस्तो लागेको छ, किनभने त्यहाँ सिरियलमा चाहिँ अलिक मोटी देखिन्छु नि त म, अनि त्यसपछि मोटी देखिन्छ अनि सबैजनाहरूले चाहिँ तिमी सीता सिरियलको होइन, यो ओठको कोठीले देखेर चिनेको, अनि तिमी त कस्तो मोटी देखिन्छ, त कस्तो पातली छ त भन्नुहुन्छ क्या।
ओ
अनि अहिले सुरु सुरुमा चाहिँ कतिजना स्टुडेन्टहरूले चाहिँ देखे पनि अब ए हो रहेछ भनेर, तर मैले डिरेक्टली कसैले पनि भन्नु भएन, क्लासमै भने क्या। सुरुमा जाँदा पनि सबैले थाहा पाइसकेको छन् एक दुईजनाले, त्यसो त ओभरअल होल कलेजलाई थाहा भइहाल्यो होइन। अनि पछि पछि चाहिँ नि मलाई थाहा थिएन, मैले चिनेको थिएँ तिमीलाई पहिलेदेखि नै भनेर चाहिँ भन्छ अहिले चाहिँ।
हजुर, त्यही त, अब साथीहरूको कुरा त त्यस्तै भइहाल्यो होइन। आफन्तीहरूले होइन, फ्यामिलीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
एकदम खुसी हुनुहुन्छ नि भन्नाले पहिला पहिला एक दुईवटा म्युजिक भिडियोहरू गरेको थिएँ, सर्ट सिरिज पनि कलेजेस नेपालमा गर्थेँ नि त। अनि त्यति बेला गर्दाखेरि चाहिँ अब सुटिङमा गएको भन्छ के गर्छ भन्ने थियो, तर सीता आइसकेपछि चाहिँ ओके यसले गर्दो रहेछ भनेर चाहिँ लाइक बाहिरको अडियन्स त अलरेडी हेर्नु भएन, त्योभन्दा पनि मलाई खुसी चाहिँ मेरो फ्यामिली मेम्बर्सहरू क्या, अरू कजन्सहरू, अरू फ्यामिली मेम्बर्सहरूको चाहिँ ओहो ल समियाले गरेछ भन्दाखेरि चाहिँ एकदम त्यो चाहिँ मलाई खुसी लागिरहेछ अझै।
ए अँ। एकदम खुसी हुन्छ। हजुर, त्यही त अब सीतामा जुन चाहिँ एउटा पीडा देखाइएको छ, एउटा सोसियल इस्यु देखाइएको छ होइन, एउटा अब भनौँ न हेर्दाखेरि पनि हामीलाई पनि कस्तो आँखाबाट आँसु नै झर्छ क्या होइन, एक्टिङहरू सबैको एउटा प्रस्तुति हेर्दाखेरि चाहिँ होइन।
हजुर हजुर।
के अरे सीता सिरियलको सुटिङमा चाहिँ कतिको रमाइलो हुन्छ, कस्तो हुन्छ त?
एकदमै रमाइलो हुन्छ हाम्रो त। सुन्सा दिदी फेरि लास्ट फन्नी मान्छे होइन, लास्टै फन्नी हुनुहुन्छ। यता हे रोएर हुन्छ, यता हे रोएर हुन्छ होइन। अनि एकदम सपोर्टिभ पनि हुन्छ क्या मलाई। इभन सुरु सुरुमा त म अलिकति कम्फर्टेबल पनि थिएन, सिनियर सिनियर आर्टिस्टमा कसरी इन्टरेक्ट गरेर डाइलग बोल्ने जस्तो पनि फिल हुन्थ्यो नि त। अनि त्यसपछि चाहिँ सुन्सा दिदीले नै एकदम सिकाउनुहुन्थ्यो। अनि हाम्रो सैन दाइले पनि एकदम यसरी गर, यसरी यसरी डाइलगलाई up and down up and down हुन्छ नि, उहाँहरूको पनि एकदम ठुलो हात छ क्या यसो राम्रो गराउनुलाई। होल टिम नै सपोर्टिभ क्या।
राजु बोजू सर होइन, हजुरको बा, हजुर।
राजु बोजू बा, आमा, अनि त्यसपछि हाम्रो आरके बा हुनुहुन्छ, हेडमास्टर बन्जु हुनुहुन्छ, सबैजना सपोर्टिभ, रमाइलो हुन्छ। हामी चाहिँ बेलुका सुट सकिसकेपछि पनि त्यहाँ त अब शान्त रोड कस्तो राम्रो छ क्या, सुट सक्यो खाना खायो। अनि अहिले त जाडो भएर चाहिँ निक्लेन, अस्तितिर गर्मी महिना हुँदा चाहिँ रोडतिर निक्लिने आनन्द, त्यो पिपलको बोटहरू त्यस्तो छ क्या, रमाइलो पिसफुल छ त्यहाँनिर चाहिँ, एकदम रमाइलो।
जेस ओभरअल टिम एकदमै रमाइलो हुन्छ है। अब यो सुटिङहरू गरिराख्दाखेरि यतिको उयो गरिराख्दाखेरि चाहिँ कहिले रियलमा चाहिँ होइन, अब जस्तै आफ्नो त भइहाल्यो, आफ्नो त हेर्न पाइँदैन होइन, रियलमा चाहिँ कहिलेकाहीँ सुनिसाजीले एक्टिङ गरिराख्दाखेरि चाहिँ कहिलेकाहीँ होइन रियलमै तपाईँको आँसु झरेको छ कि छैन?
होइन यस्तो हुन्छ नि हाम्रो त एकदम कनेक्सन छ क्या, कस्तो हुन्छ नि ऊ रोएपछि म अटोमेटिक रुन्छु कि, हामीलाई आँसु चाहिँदैन क्या।
हो र? ग्लिसरिन लाउनु भएको छैन?
ग्लिसरिन कुनै कुनै बेलामा त यस्तो हुन्छ, वाइट सर्ट लिन्छौँ होइन, जुन बेला चाहिँ अब वाइट सर्ट लिँदाखेरि चाहिँ अब पहिला त वाइट लिन्छ नि त होइन, वाइट लिँदाखेरि हाम्रो अब त्यो एउटा हेर्नुभयो होला हजुरले, म भाग्न लगाएको हुन्छु, सृष्टि भाग्न लगाएको हुन्छ, अनि भाउजू चाहिँ हुन्छ नि, अब त्यो बेलामा अटोमेटिक गुजबम्स आएर उ रुन थाल्छ, त्यो रोएपछि म पनि अटोमेटिक रुन्छु क्या, त्यस्तो छ क्या उसको चाहिँ।
ढोकामा देख्दा
उहाँलाई चाहिँ मैले अस्ति पनि रिसेन्टली हाम्रो सुट हुँदाखेरि पनि आँसु चाहिन्छ भनेर भन्नुभयो, अनि मैले होइन पर्दैन, ऊ रोएपछि म रोइदिइहाल्छु नि भने हामी रोयौँ गुवा गुवा त्यस्तो।
है। त्यही त अब एकदमै टर्निङ पोइन्टहरू एकदमै होइन, एकदमै ट्विस्ट आइरहेछ क्या अब सिरियलमा चाहिँ होइन।
हजुर।
तपाईँ किडन्याप हुनुभएको छ, अब के हुन्छ थाहा छैन होइन जिन्दगीमा होइन।
म किन हजुर।
अब त्यस्तै आफूले गरेको प्रस्तुतिहरू हेरिराख्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो फिलिङ्स आउँदो रहेछ मनमा चाहिँ?
कहिलेकाहीँ चाहिँ अलि मैले योभन्दा बेटर गर्न सक्थेँ कि जस्तो फिल पनि हुन्छ होइन। अनि लुक्स वाइज चाहिँ खासै मलाई जहिले मोटी देख्छ वाला फिल आएर हुन्छ होइन। अनि त्यसो चाहिँ लुक्स वाइज चाहिँ जहिले पनि कम्प्लेन हुन्छ मेरो चाहिँ मनमा आफैलाई। अनि कहिलेकाहीँ डायलग वाइज चाहिँ अझ मैले बेटर गर्न सक्थेँ होला जस्तो फिल हुन्छ मलाई चाहिँ।
हजुर, त्यही त अब आफ्नो दाइले होइन भाउजूलाई एकदम दुःख दिइरहनु भएको छ, जगतीजी जतिखेर पनि रक्सी खाएर कुटिराख्नुहुन्छ होइन। मैले एउटा दुइटा सिन पनि देखाएको थिएँ तपाईँले दाइलाई कुट्नु भएको सिन, त्यो सिन अलिकति सम्झ्यौँ न, रियलमै कुट्नु भएको छ कि छैन?
रियलमै लागेको थियो त्यो बेला दाइलाई लाग्न चाहिँ।
रियलमै जगते दाइलाई कुट्नुभयो?
रियलमा झन् पछि सरी दाइ भने ल ठिक छ छोडिदेऊ भन्नुभयो। पानी खनाउने, रक्सी खनाउने त्योवाला थियो नि त, त्यति बेला रियलमै लागेको थियो दाइलाई।
रक्सी खनाउने। हजुर हजुर, त्यही त अब जे होस् सीता सिरियलले राम्रो गर्दैछ, अझै पनि राम्रो गर्दै जाओस् होइन।
एकदम राम्रो।
अब सृष्टिजीको यो सँगसँगै अरू काम पनि देख्न पाओस् हामी, समियाजीको सृष्टि नै भन्न आउँछ है जतिखेर पनि।
Thank you. सौम्याजीको
ओके, त्यही त अब राम्रो गीत पनि गाउनुहुन्छ तपाईँले, हामीले तपाईँको युट्युब च्यानलमा गएर हेरेको पनि थियौँ। अलिकति एउटा गीत पनि सुनौँ न, गुनगुनाउनुहुन्छ, त्यही त हाम्रो अडियन्सलाई सुनाइदिनुहोस् न अलिकति गुनगुनाएर।
अलिअलि गुनगुनाउँछु। कुन गीत गाउनु अलि गाउनु पऱ्यो।
ठिक छ,
म माया मर्दिन, तिमीलाई छाड्दिन, म माया मर्दिन, यत्तिकै छोड न केशलाई, उडाउनु जाऊ यी हावालाई, डुब्छु होला तिम्रा आँखामै, डुबिरहनु छ त्यही मलाई। म माया मर्दिन, तिमीलाई छाड्दिन, म माया मर्दिन। Thank you. बिचमा लिरिक्स यताउति भयो।
होइन ठिकै छ, हामी पनि हजुरलाई माया मार्दैनौँ है एकदमै, हाम्रो अडियन्सले पनि त्यही भन्दै हुनुहुन्छ मनमा नै।
Oh, how sweet. माया कसैले माया नमार्नु है मलाई।
त्यही त अब कतिजना अझै पनि कन्फ्युज हुन्छ होला, पक्कै पनि हजुरले भनेको छ ओठको कोटले चाहिँ ठ्याक्कै थाहा पाइन्छ क्या हजुर नै सृष्टि हो भनेर चाहिँ होइन।
हजुर।
अलिकति अब यहाँनिर चाहिँ अब हामी क्यामेरा छँदैछौँ यहाँनिर होइन, अलिकति केही डायलग दाइलाई कराउँदै भाउजूलाई सुनाउँदै केही गरौँ न अलिकति।
दाइ सम्झेर, बाल्दै के अरे जगत दाइ सम्झेर।
जगते दाइलाई
त्यो त अब त्यो जहिले एग्रेसिभ मुडमा हुन्छु म दाइलाई भनेपछि होइन।
एग्रेसिभ एकदमै।
दाइ फेरि तपाईँले भाउजूलाई दुःख दिनुभयो है, बिचरा भाउजू आफ्नो घर व्यवहार सबै छोडेर तपाईँ भनेर आउनुभएको छ। अब त यति दुःख नदिनु, तपाईँले गरेर भाउजूको गर्व पनि खेर गयो, कति पीडा भएको होला भाउजूलाई। तपाईँको पिरले तपाईँ जान नखानु भनेर कति भन्यो मान्नुहुन्न, तपाईँको पिरले बा आमा पनि निकै गलिसक्नुभयो, कहिले आउँछ क्या दाइ तपाईँको बुद्धि? त्यति हो के भन्ने भयो dialogue थाहा छ कि होइन?
Okay, thank you so much होइन, ठिकै छ। हामी ठ्याक्कै म त्यो फिल्डमै गइरहेको थिएँ क्या, त्यही सिन ठ्याक्कै याद आइरहेको थियो मलाई चाहिँ होइन। हाम्रो अडियन्सले पनि सम्झिँदै हुनुहुन्छ होला। अब यति बेला हामी के को लागि छौँ त्यो पनि कुराकानी जोडौँ होइन। पिरिम लगाम कान्छी ल है त। अब यो गीत हाम्रो भर्खरै मात्र बद्री पङ्गेनी युट्युब च्यानलबाट चाहिँ रिलिज भइसकेको छ।
या ओके।
हजुर पनि यसमा एज अ मोडल प्रेजेन्ट हुनुभएको छ, एज अ कलाकार हुनुहुन्छ होइन।
हजुर हजुर,
केही भनिदिनुहोस् न अडियन्सलाई यसै विषयमा।
हाम्रो पिरिम लगाम भन्ने कान्छी चाहिँ युट्युब च्यानलमा आइसक्यो, बद्री पङ्गेनी युट्युब च्यानलमा गएर क्लिक गरिहाल्नु होला है। अनि त्यसपछि हाम्रो मसँग हुनुहुन्छ उषाजी हुनुहुन्छ, पलजी हुनुहुन्छ, बद्रीजी हुनुहुन्छ, अनि त्यसपछि चन्दाजी हुनुहुन्छ होइन। सो हाम्रो एउटा टिम छुट्टै एउटा गीत लिएर आएका छौँ, गएर हेरिहाल्नु होला। जसरी सीता सिरियललाई एज अ सृष्टि माया गरिदिनु भएको छ, पिरिम लगाम कान्छीलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
हो, यो गीतमा चाहिँ सृष्टिजीको पलजीसँग लभ परेको छ, लास्टमा कोसँग हुने यो हेर्न नबिर्सिनु होला।
कसको हुन्छ होला है, सृष्टिको हुनुपर्छ भनेर लेख्नु है।
ओके, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र आगामी दिनको लागि धेरै धेरै शुभकामना हजुरलाई।
Thank you. Thank you so much. Thank you so much for having me.